नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। सोच्नुहोस् त, यदि हाम्रो देश नेपाल थिएन भने अथवा हामी नेपाली हो भनेर भन्न सक्थेनौँ भने अथवा हामी देश नेपाली भएकै कारणले गर्दा अन्य देशमा जान्न पर्थ्यो, भाग्न पर्थ्यो भने हाम्रो अवस्था के हुन्थ्यो होला? हो, यस्तै स्थिति र कथा विषयवस्तुलाई समेटेर अमेरिकाको विभिन्न सहरहरूमा छायाङ्कन सकिसकेको एउटा चलचित्र हो भुटान। अमेरिकाको विभिन्न ठाउँहरूमा नेपाली कलाकार, हिरो, हिरोइन, निर्देशकहरू धेरै मान्छेहरू अमेरिकामा अहिले बसोबास आइराख्नु भएको छ। उहाँहरूमध्ये धेरैलाई यस चलचित्रमा पनि देख्न पाइने बताइएको छ र विशेष गरी यस चलचित्रमा हरिवंश आचार्यको मुख्य भूमिका रहेको कार्यकारी निर्माता विकास भिट्टो अधिकारीले हामीलाई बताउनु भएको छ। त्यसै गरी दयाहाङ राई, रिचा शर्मा, पूजा चन्द, जोयस पाण्डे आदि लगायतका पुराना पुराना कलाकारहरूको समेत अनुहार यस चलचित्रमा देख्न पाइने भिट्टो अधिकारीले हामीलाई बताइसक्नु भएको छ। हलिउडका अभिनेता एवं प्रसिद्ध व्यक्ति ब्रुस डनलाई समेत उक्त चलचित्रमा देख्न सकिने बताइएको छ। फिल्म भयङ्कर हुन सक्ने अनुमान गर्न सकिन्छ, किनभने पुराना अनुहार र हलिउडका कलाकार अथवा चाहिँ नाम चलेका प्रसिद्ध व्यक्तिहरूको यहाँ इन्ट्री भएको छ यो फिल्ममा। साथै अर्को राम्रो पक्ष के छ भने अमेरिका र क्यानाडामा अति नै प्रसिद्ध मानिएको बफेलो एट नाम गरेको चलचित्र वितरक कम्पनीले यस चलचित्रलाई वितरण गर्दैछ, जसका कारणले गर्दा यस चलचित्रको हाइट माथि पुग्न सक्ने हामीले अहिले नै अनुमान गर्न सक्छौँ। तपाईँ पनि यदि नेपालमा हुनुहुन्छ अथवा विदेशको जुनसुकै कुनामा हुनुहुन्छ भने पक्कै पनि विदेशको धेरै ठाउँहरूमा, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा लागिसकेपछि अन्य ठाउँमा पनि पक्कै लाग्नेछ। वैशाख 12 गते अप्रिल 25 तारिकको दिन रिलिज हुँदैछ। तपाईँ पनि हेरेर प्रतिक्रिया दिनुहोला, किनभने हरिवंश आचार्यको पनि मुख्य भूमिका रहेको छ। हरिवंश आचार्य सबै नेपालको कलाकारहरूको पनि कलाकार अथवा वरिष्ठ कलाकार हुनुहुन्छ। पक्कै पनि उहाँको मुख्य भूमिकामा रहेको चलचित्रमा केही न केही शिक्षा अथवा केही न केही राम्रो कुराहरू सिक्न पाउनेछौँ भन्ने कुरामा विश्वस्तता छु। विशेष गरी यस चलचित्रमा भुटानबाट भारत हुँदै अमेरिका गएका, जसले चाहँदा नचाहँदै नचाहँदा नचाहँदै आफ्नो काख छोडेर, आफ्नो परिवार छोडेर अथवा आफ्नो देश छोडेर जो अमेरिका गएर बसिरहेका छन्, त्यस्ता व्यक्तिहरूको दुःख पीडा र उनीहरूमा भएको अहिलेको समस्याको ज्वलन्त उदाहरणहरूलाई लिएर यस चलचित्र बनाइएको निर्माता पक्षले हामीलाई बताएको छ। उक्त चलचित्रको निर्माता एवं निर्देशकको समूह अलिकति ठुलो देखिए तापनि त्यही समूह अन्तर्गत रहेर एउटा नयाँ निर्माताको रूपमा विकास अधिकारी भिटो समेत यसमा प्रवेश गरेका छन्। उनी अस्ट्रेलियामा बसेर व्यवसाय समेत गर्दै आइरहेका छन्। तपाईँ पनि जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र यो फिल्म हेरिसकेपछि के हुन्छ हामीलाई प्रतिक्रिया समेत दिन नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्कार।